नमस्कार साथीहरू, आज म तपाईलाई एनआईसी एसिया बैंकको ऋणपत्रमा घरबाटै अनलाइन मार्फत कसरी आवेदन दिने भनेर देखाउन गइरहेको छु। र यस ऋणपत्रको अवधि 7 वर्ष हुनेछ। तपाईलाई वार्षिक 9% ब्याज दर प्राप्त हुन्छ र यस बैंकले अर्धवार्षिक रूपमा तपाईलाई ब्याज भुक्तानी गर्नेछ। वित्त बजारमा हुने ब्याज दरको घटबढले लगानीकर्तालाई कुनै असर पार्ने छैन। सिरियस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर खाता छ भने तपाईले घरमै बसी बसी यस ऋणपत्रमा आवेदन दिन सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईले आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजर खोलेर एड्रेस बारमा merosare.cdsc.com.np type गरेर मेरो सेयर खाताको लगइन पोर्टल खोल्न सक्नुहुन्छ। सिलेक्ट your डिपीमा तपाईले डिम्याट खाता खोलेको ठाउँको डिपी आइडी राख्नुहोस्। मैले सिद्धार्थ क्यापिटलबाट डिपी लिएको थिएँ। त्यसपछि लगइन आइडी र पासवर्ड राख्नुहोस्। लगइन बटनमा प्रेस गर्नुहोस्। अब यहाँ माई आस्पामा क्लिक गर्नुहोस्। करेन्ट इस्युमा क्लिक गर्नुहोस्। अहिले यहाँ तपाईले घरबाट अप्लाई गर्न मिल्ने आइपिओ, एफपिओ, राइट सेयरको तपाईले लिस्ट देख्न सक्नुहुन्छ। यहाँ एनआईसी एसिया बोन्ड भनेर लेखिएको छ। ऋणपत्र आइपिओ सरह हो। अब एप्लाई बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ इस्यु म्यानेजर नोबेल इन्भेस्टमेन्ट रहेको छ। Issue open duration 2017 December 28 to 2018 January 1। यहाँ नम्बर अफ इस्यु सेयरमा 6 लाख किता सेयर चाहिँ इस्यु भएको छ र एक किता बराबर 1000 रुपियाँ मूल्य पर्छ र तपाईले मिनिमम क्वान्टिटी 25 कितासम्म अप्लाई गर्नुपर्ने हुन्छ र म्याक्सिमम क्वान्टिटी 3 लाखसम्म अप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँ 25 किता अप्लाई गर्दैछु जसको एमाउन्ट 25,000 रहेको छ र तपाईले यहाँ ब्याङ्क छान्नुपर्ने हुन्छ। मेरो सिद्धार्थ ब्याङ्कमा खाता छ, मैले यो छाने। त्यसै गरी तपाईले ब्याङ्क सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। अनलाइन आस्पा लगइन लिँदा प्राप्त हुने सिआरएन नम्बर यहाँ राख्नुहोस्। सिआरएन नम्बर राखिसकेपछि अप्लाई बटनमा क्लिक गर्नुहोस्। मैले यहाँ अप्लाई बटन क्लिक गरेँ। अब तपाईले अनलाइन आस्पा सेवा लिँदाखेरि राख्नुभएको इमेल आइडीमा एउटा भेरिफिकेसन कोड जान्छ। त्यो भेरिफिकेसन कोडलाई लिएर आएर यहाँ पेस्ट गर्नुहोस्। मेरो इमेलमा सिरी एससी सपोर्ट भनेर एउटा इमेल आएको छ। यहाँ कन्फर्मेसन कोड आएको छ र यस कन्फर्मेसन कोडलाई मैले कपी गरेर पेस्ट गर्दैछु। अब यहाँ लिएर आएर पेस्ट गर्दैछु। अब कन्फर्म लेखिएको बटनमा क्लिक गर्नुहोस्। यहाँ एप्लिकेसन सेन्ड सक्सेसफुल्ली भन्ने नोटिफिकेसन आयो। यसरी तपाईले एनआईसी एसिया बैंकको ऋणपत्रमा आवेदन दिन सक्नुहुन्छ। तपाईलाई सेयर सम्बन्धी अन्य जानकारी हेर्नको लागि यस च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला र यस ऋणपत्र सम्बन्धी कुनै जानकारी तपाईलाई आवश्यक परेमा कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यी ज्ञान गुन्जु च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सबैभन्दा पहिला लेटेस्ट भिडियो हेर्नको लागि।